नमस्कार, हार्दिक स्वागत छ एउटा सम्पूर्ण फिल्मी कार्यक्रम सिनेम्याक्स आउने गर्छ हरेक शनिबार साँझ 36 बजे मात्र न्युज नेपाल टेलिभिजनमा। यो साता नेपाली चलचित्र क्षेत्रभित्र के के गतिविधि भए त, यो रिपोर्ट अबको प्रस्तुतिमा।
निर्देशक रेशराज आचार्यको निधन भएको छ। दर्जनभरि नेपाली सिनेमा निर्देशन गरेका आचार्यको हृदयघातका कारण निधन भएको मुख्य सहायक निर्देशक कल्याण अधिकारीले बताए। 63 वर्षीय निर्देशक आचार्यलाई हृदयघात भएपछि ओम अस्पताल लगिएको, तर यहाँ लगेको आधा घण्टामा नै उनको मृत्यु भएको पारिवारिक स्रोतले जनाएको छ। सिनेमा मायालुबाट कलाकारको रूपमा नेपाली सिनेमामा प्रवेश आचार्यले तिलहरी सिनेमाबाट निर्देशन यात्रा थालेका थिए। बनी प्रधानले यो सिनेमा निर्देशनमा उनलाई सघाएका थिए। निर्माता निर्देशक निरक पौडेल उनका सहोदर भान्जा हुन्। आचार्यका एक छोरा र श्रीमती छन्। विराटनगर मूल घर भएका आचार्यले गोपीकृष्ण मुभिजको ब्यानरका धेरै सिनेमा निर्देशन गरेका छन्। निर्देशक आचार्यले टुहुरो, बन्धन, धर्मसङ्कट, माटो बोल्छ, प्रीतिको फुल लगायतका 15 सिनेमामा निर्देशन गरेका छन्। उनको बिहिबार आर्यघाटमा अन्त्येष्टि गरिएको छ।
भौगोलिक रूपमा विकट जिल्ला हुम्लाको कथालाई समेटेर गायक बादल थापा मगरको स्वर तथा सङ्गीतमा नुनको भारी बोलको गीती भिडियो सार्वजनिक गरिएको छ। हुम्लाको जनताको आवाज बोल्ने भिडियोमा त्यहाँका जनताको दुःख पीडालाई यथार्थ रूपले प्रस्तुत गर्न खोजिएको निर्देशक विनयराज पौडेलले जानकारी गराएका छन्। लेखराज गिरीको शब्द रचना रहेको गीतले हुम्लाका जनताको यथार्थ बोकेको छ। नेपाल सरकारको ध्यान त्यहाँका जनताको दुःख पीडामा पनि पुग्न सकोस् भन्ने उद्देश्यले यो भिडियो निर्माण गरिएको निर्माण टिमले बताएको छ। विनयराज पौडेलको निर्देशनमा बनेको भिडियोले कर्णालीवासीको दुःख बोकेको छ। भीमसेन कल्याण ठाकुरले छायाङ्कन गरेको भिडियोको सम्पादन पदम सुवेदीले गरेका छन्। लक्ष्मण देवकोटा र सरस्वती खत्रीको जीवन्त अभिनय रहेको भिडियो गायक बादल थापाको आफ्नै युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको हो। गायिका मेचु धिमाल र रुक्साना लिम्बूको स्वरमा नयाँ गीतको म्युजिक भिडियो रिलिज भएको छ। मेचुकै शब्द सङ्गीत रहेको उड्नु छ बोलको गीत हालै मेचु धिमाल युट्युब च्यानलबाट सार्वजनिक भएको हो। म्युजिक भिडियो रिलिज भएको छोटो समयमा उत्कृष्ट प्रतिक्रिया पाइरहेको छ भने भिडियोले भ्युज पनि राम्रो पाइरहेको छ। गीतमा विषम आचार्यको एरेन्ज तथा मिक्सिङ रहेको छ। भिडियोमा मेचु र रुक्साना दुवैको अभिनय देख्न सकिन्छ। सार्वजनिक भिडियोमा छायाङ्कन, सम्पादन तथा रङ संयोजन इसाक जेबुको रहेको छ। उड्नु छ भिडियोको कन्सर्ट तथा कथा कोरियोग्राफी मेचु स्वयंको रहेको छ। हाङ चेम्जोङ भिडियोका निर्देशक हुन्। सर्वप्रिय गायक रामकृष्ण ढकालको स्वरमा रहेको तिमीले बोल्ने बोली बोलको नयाँ गीत भ्यालेन्टाइन डेको छेको पारेर सार्वजनिक गरिएको छ। आइतबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच सार्वजनिक गरिएको गीतमा दीपक शर्माको सङ्गीत र नेत्र कोइराला आकाशको शब्द रचना रहेको छ। प्रेमभाव बोल्ने गीतको भिडियोमा आकाश श्रेष्ठ र खुसबु खड्काले अभिनय गरेका छन्। चलचित्रका निर्देशक समेत रहेका सुब्रोत आचार्य निर्देशित म्युजिक भिडियोमा जय शर्मा क्रिएटिभ डाइरेक्टर र सरिता कायस्थ असिस्टेन्ट डाइरेक्टरका रूपमा छन्। दीपक एम सिंहको कोरियोग्राफी रहेको गीतको भिडियोलाई उत्सव दाहालले खिचेका हुन्। रामकुमार श्रेष्ठको सम्पादन रहेको गीतको एरेन्ज मोहित मुनाल र मिक्सिङ किशोर थापाले गरेका हुन्। भिडियो सार्वजनिक कार्यक्रममा गायक रामकृष्ण ढकालले गीतको अडियो र भिडियो राम्रो बनेकाले दर्शकलाई मनपर्नेमा विश्वास व्यक्त गरे।
यो पनि एउटा अत्यन्तै मिठो गीत बनेको छ। अहिलेको हिजो आज भनौँ न अलिकति डान्सिङ नम्बर, अलिकति फास्ट नम्बरहरू चल्ने परम्परा छ स्टेजको हिसाबले, र त्यो हिसाबले बनिएको गीत हो। एकदमै क्याची ट्युन छ, शब्द पनि निकै राम्रो संयोजन छ, कति धेरै नयाँ नयाँ शब्दहरू छन् यसमा। के अरे बकसपत्र पास गरी टक्र्याए यो जीवनमा तिम्रो नै हक लाग्यो, यस्ता शब्दहरू होइन, साह्रै मिठा शब्दहरू छन्।
तिमीले बोल्ने बोलीले भ्यालेन्टाइन डे विशेष बनाउन सक्ने बताउँदै उनले आफ्नो लागि पनि यो गीत विशेष रहेको बताए। यो गीत उनकै नाममा खोलिएको युट्युब च्यानलबाट सार्वजनिक भएको छ। भिडियोको मोडेल आकाश श्रेष्ठले रामकृष्ण ढकालको आवाजमा रहेको गीतमा अभिनय गर्न पाउनु आफ्नो सौभाग्य रहेको बताए। उनले भने, म रामकृष्ण दाईको बच्चैदेखि ठुलो फ्यान हुँ। उहाँसँग काम गर्न जसलाई पनि इच्छा हुन्छ र मलाई पनि थियो। यो गीतले मेरो त्यो इच्छा पुरा गरेको छ जसमा म एकदमै खुसी छु। तिमीले बोल्ने बोली गीत दर्शकलाई मनपर्नेमा उनी आशावादी देखिए।
र मैले एउटा सौभाग्य भन्छु मेरो लागि, एउटा चाहिँ मैले अपर्च्युनिटी पाएँ। So thank you so much Ramkrishna दाई।
यस्तै गीतकी मोडेल खुसबु खड्काले राम्रो टिमसँग राम्रो गीतमा अभिनय गर्न पाएकोमा खुसी व्यक्त गरिन्। निर्देशक सुब्रोत आचार्यले भने आफूले यसअघि गरेको म्युजिक भिडियोभन्दा यसबाट केही फरक गर्न खोजेको बताए। उनले भिडियोलाई भ्यालेन्टाइन डेसँग जोड्ने गरी तयार गरेका छन्। भिडियोमा आकाश र खुसबुको केमिस्ट्री मिलेको देखिन्छ। रामकृष्ण ढकाल र खुसी गुरुङको प्रस्तुतिमा गीत तयार भएको हो। गीत सार्वजनिक कार्यक्रममा नेपाल साङ्गीतिक सङ्घका अध्यक्ष मिलन मोक्तान, नेपाल हाउसका अध्यक्ष रुद्र शर्मा लगायतकाको उपस्थिति रहेको थियो। कार्यक्रममा रामकृष्ण ढकालले स्वर्गीय भारतकी गायिका लता मङ्गेशकरलाई सम्झँदै श्रद्धाञ्जली अर्पण गरेका थिए। उनले 10 वर्ष अगाडि लतासँग बाचुन्जेलीलाई गीत गाएका थिए। महानायक राजेश हमाल र दर्पण छाया अभिनेत्री निरुता सिंह अभिनीत पहिलो म्युजिक भिडियो हजुर मुसुक्कै सार्वजनिक गरिएको छ। आइतबार गृह मन्त्रालय बालकृष्ण खाँडको प्रमुख आतिथ्यमा भिडियो सार्वजनिक गरिएको हो।
खास गरेर स्वतन्त्र कलाकारहरूलाई, जसले समाजमा भएका विभिन्न हाम्रो ऐतिहासिक, सामाजिक र परिवर्तनको गतिलाई महसुस गरेर त्यो सन्देश चाहिँ नि हामीलाई दिनुहुन्छ, ती सबै कलाकर्मीहरूलाई, कलाकारहरूलाई, कथा लेखकहरूलाई म धन्यवाद दिन चाहन्छु।
सुरेश अधिकारीको सङ्गीत एवं शब्द रहेको गीतमा गायिका रचना रिमाल र गायक कृष्ण विकको स्वर छ। 15 मिनट लामो गीती कथा बोकेको भिडियोमा जीबी अग्रिजको कथा, पटकथा तथा निर्देशन छ। छायाङ्कन सञ्जय लामा र नृत्य निर्देशन कविराज गहतराजको छ।
यो एउटा कुनै उत्कृष्ट सिनेमा हेरे जस्तो। सम्भवतः मेरो 34 वर्षको फिल्मी करियरमा मैले पहिलोचोटि यति उत्कृष्ट गीत हेरेँ। हुन त मैले सयौँ गीत आफैले लेखेर आफैले सुट पनि गरेको छु। राजेशजी, निरुताजी सबैलाई उहाँहरूसँग मैले धेरै फिल्महरूमा काम गरेको छु सँगै। मान्छेले चाह्यो भने हुन्छ भन्ने उदाहरण हो। र यो एउटा गीत मात्र नभएर यसलाई मैले एउटा मिनी सिनेमा पनि भने र एउटा समाजभित्र उकुसमुकुस भएर रहेको जुन आम विभेदको मनोविज्ञानलाई यसले चाहिँ हटाउनको लागि र एउटा सामाजिक सन्देशको लागि ठुलो चाहिँ अभिमत ल्याउँछ भन्ने मलाई लाग्दछ।
निकै नै आकर्षक बनेको हजुर मुसुक्कैको गीतको भिडियोमा राजेश हमाल र निरुता सिंहसँगै प्रिन्स विश्वकर्मा, प्रियाना आचार्य, सुरवीर पण्डित लगायतका अन्य कलाकारहरूको अभिनय रहेको छ। राजेश हमाल र निरुता सिंहले 12 वर्षपछि एकसाथ काम गरेका हुन्।
हाम्रो प्रिन्स भाइ भयो, हाम्रो प्रियाना बहिनी, उहाँहरूसँग मैले फर्स्ट टाइम काम गर्ने मौका पाएँ। हामी पुरानो भए पनि, हामी पुरानो छौँ, तर हामीले, म जहिले पनि भन्छु, नयाँबाट हामी केही न केही सिकिरहेको हुन्छौँ। म नयाँ यो न्यू जेनेरेसनसँग म सिक्न चाहन्छु। हामीलाई कति कुरा थाहा नभएको यो नयाँ न्यू जेनेरेसनहरूबाट हामी सिक्न सक्छौँ। र यो एउटा सन्देशमूलक यो जुन चाहिँ म्युजिक भिडियो भयो, यो एउटा म्युजिक भिडियो, गाना, एन्टरटेनमेन्ट त्यो मात्रै नभएर योबाट एउटा पुरा समाजमा जुन चाहिँ सन्देश जान्छ, समाजमा आज पनि यस्तो खालको घटनाहरू भइरहेछ, त्यस्तो सबैले तपाईँले पनि सुनिरहनु भएको छ, टेलिभिजनमा पनि हेरिरहेछौँ, कतिजनाको घर घरमा यो सबै हामीले देखेको छौँ। तर यसलाई कसरी हटाउने, कसरी यो चिजबाट हामी अघि बढ्ने भन्ने कुरा हामीलाई लाग्छ। र आज यस्तै यो कलाकारिता, यस्तो प्लेटफर्महरूबाट नै यो सन्देश पुग्छ।
पहिला त विश्वास गर्नुभएको थिएन, इभन हाम्रो महानायक दाई, निरुताजी होइन, यो कसरी सम्भव छ त होइन, बलिउडको सपना देखेर हामी कलिउडमा चाहिँ एक्सपेरिमेन्ट गरेर धेरै सिनेमाहरू, धेरै भिडियोहरू बिग्रेका छन्, तपाईँले कसरी सम्भव गर्नुहुन्छ भन्दाखेरि ममा एउटा त्यो अठोट आर्ट चाहिँ थियो, जो मैले विगत 2 वर्षदेखि नै यो स्टोरी तयार गरेको थिएँ एउटा मुभीकै लागि। त्यसको एउटा पार्ट मात्र भिडियोमा ल्याएको हो। अब अघि हाम्रो सरले भनिहाल्नुभयो मुभीको एउटा तयारी भन्नुभएको छ। हाम्रो एक खाले चाहिँ योभन्दा पनि अझ ठुलो क्यानभासमा गर्ने तयारी छौँ। यसलाई अझै पनि हामीले सानै क्यानभास भनेको छौँ, सम्भवतः यो पनि ठुलै हो होइन, तर पनि अब योभन्दा ठुलो बिग क्यानभासमा चाहिँ हामी काम गर्ने इच्छुक छौँ। मुभीको चाहिँ एउटा एक खाले कन्सेप्ट चाहिँ तयारी गरिरहेको छु।
म चाहिँ हामी 2-3 वर्ष अगाडि नै यो गीत, यो कथामा चाहिँ हाम्रो निर्देशक जीबी आग्रीज्यूले चाहिँ यो खालको कथामा एउटा गीत बनाउन पाए हुन्थ्यो भन्ने उहाँले हामीसँगै डिस्कस भइरहेको थियो 2-3 वर्ष अगाडि होइन। अनि त्यसपछि गीत चाहिँ तयार भयो। अब हाम्रो आदरणीय सुरेश अधिकारीज्यूको कम्पोजिसन, उहाँको कम्पोजिसन एकदमै राम्रो तयार भयो। पछि हामी चाहिँ 1-2 महिना जति चाहिँ बस्यौँ यो गीतको लागि, के गर्ने, फेरि कसरी कसलाई लिने, को अभिनय गर्दा राम्रो हुन्छ भनेर थुप्रै छलफलपछि चाहिँ निस्केको गीत हो होइन। मेरो एउटा राम्रो काम गर्ने चाहिँ चाहना थियो, सायद लाग्छ पुरा भयो होला।
अनि प्लस चाहिँ यो प्रोजेक्ट चाहिँ मेरो लाइफको भनौँ न एउटा सम्झिने प्रोजेक्ट भएको छ, किनभने हाम्रो राजेश हमाल सर जो देशले नै यति माया गर्नुहुन्छ, अनि प्लस निरुता म्यामको त म यति फ्यान हुन्थेँ कि त्यो उडायो मखमली पछ्यौरी हेर्दा हेर्दै त्यो कपी गर्दा गर्दै भनौँ न आज यो कलाकारिताको मोह त्यसरी नै बढ्दै आएको थियो। र यति राम्रो प्रोजेक्टमा मलाई सामेल गराइदिनु भएको हाम्रो डिरेक्टर साहब अनि हाम्रो कृष्ण सर अनि कविराज अङ्कलसँग मैले 10 वर्ष अगाडि काम गरेको थिएँ एउटा निगरानी भन्ने मुभीमा। 10 वर्षपछि यति राम्रो प्रोजेक्टमा जोडिन पाउँदा म धेरै धेरै खुसी छु।
फागुन 13 गतेबाट देशव्यापी प्रदर्शनमा आउने सिनेमा म यस्तो गीत गाउँछु 2 को टिमले प्रचार प्रसारलाई आक्रामक बनाउन थालेको छ। सिनेमाको टिमले बुधबार थारू भाषाको प्रमोसनल गीत सार्वजनिक गरेको छ। निर्माण टिमले नेवारी भाषामा पनि एउटा प्रमोसनल गीत तयार पारेको छ। उक्त नेवारी गीत बिहिबार सार्वजनिक गरेको छ।
नेवारी संस्कृतिको यसो एउटा भिडियो बनाउन चाहन्छु। त्यो चाहिँ म यस्तो गीत गाउँछु दुईको लागि प्रमोसनको रूपमा रहन्छ। म आफै पनि कलाकारको रूपमा रहनेछु भन्दाखेरि त मलाई पत्याउनै गाह्रो भएको थियो। एकचोटि किङसामा हामी दुईजना तिनजना भेट भएको थियो। उहाँहरूको कन्सेप्ट यस्तो मजा लाग्यो कि यसको लागि अहिले कोभिडको कारणले गर्दाखेरि उहाँले अरू मलाई लाग्छ शेर्पा धेरै भाषाहरूमा गर्न खोज्नु भएको थियो, त्यो चाहिँ छुटेको छ। तर अहिले थारू र नेवारीको चाहिँ हामीले जुन हेऱ्यौँ यो प्रमोसनल यति पुस गरिरहेको थियो, एकदमै राम्रो लागेको छ, यति सबैलाई समेटेको छ कि निश्चितै रूपमा डेफिनेटली भन्नु पर्ला कि यो म यस्तो गीत गाउँछु टु ब्लकबस्टर हुनेवाला छ। यसको लागि म अग्रिम शुभकामना पनि भन्न चाहन्छु।
बुधबार राजधानीमा एक कार्यक्रमका बीच सार्वजनिक गरिएको थारू भाषाको गीतमा नरेश योगी र मधु चौधरीको आवाज रहेको छ भने गायक योगीकै शब्द रचना तथा सङ्गीत छ। चितवनमा खिचिएको गीतको भिडियोमा थारू समुदायको वेशभूषा र संस्कृतिलाई देखाइएको छ। भिडियोमा सिनेमाका अभिनेता पल शाह र अभिनेत्री पूजा शर्मा थारू पहिरनमा देखिएकी छिन्। निर्देशक सुदर्शन थापा र अन्य भाषामा पनि प्रमोसन गीत बनाउने योजना भए पनि समय अभावका कारण थारू र नेवारी भाषामा मात्र तयार पारेको जानकारी दिए। पल र पूजाले भने सिनेमामा पहिलोपटक थारू र नेवारी भाषाको गीतमा अभिनय गर्न पाएकोमा खुसी व्यक्त गरे। यी दुईले गीतको थारू र नेवारी समुदायलाई सिनेमा हलसम्म आकर्षित गर्नेमा निर्माण टिम विश्वस्त देखिएको छ। गीत सार्वजनिक कार्यक्रममा पूजाले सिनेमाका लागि पल शाहले गरेको साथ, सहयोग र मिहिनेतको खुलेर प्रशंसा गरिन्। म पललाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। पलको जति सिनेमाका लागि सपोर्ट सायद अरू कलाकार भएको भए गर्दैनथे होला। कलाकार भनेको निर्मातालाई बुझ्ने हुनुपर्छ। पलको तारिफ गर्ने क्रममा पूजा भावुक बनेकी थिइन्।
सुदर्शन थापाले जहिले पनि मेरो भाइ पल भन्ने, तर त्यो भाइ पलले केही गर्ला भनेर पनि भने होइन, त्यो उसको आफ्नो एउटा हेबिट, उसले गर्ने सम्मान दाइप्रतिको त्यो सम्मान र उसले आज म यस्तो गीत गाउँछुलाई यति धेरै सपोर्ट गरे सायद अरू कलाकारहरूले गर्दैन थियो होला। पललाई यहीँबाट हृदयबाट नै thank you so much भन्न चाहन्छु, किनभने आज सुदर्शन थापा एउटा काम गरिरहनु भएको हुन्छ, हामी दुईजना कुदिरहेको हुन्छौँ, हाम्रो टिम धेरै छैन, तर पनि पललाई thank you so much भन्न चाहन्छु।
थारू गीतले अहिले करोडौँको भ्युजहरू बटुलिरहेको छ युट्युबमा। जनताहरूले पनि, थारू समुदायका जनताहरूले पनि हामीलाई यति माया दिन थाल्नु भएको छ। अघि पनि कुरा भएको थियो, पल शाह थारू भइसक्यो भने जस्तै पल शाह थारू भनेर हामी सुटिङमा जाँदा पनि ए पल थारू भनेर भन्नुहुन्छ उहाँलाई होइन। सो त्यो देख्दा खुसी लाग्छ। अनि उहाँहरूले भन्नुहुन्छ हाम्रो समुदायलाई, हाम्रो गीत सङ्गीतलाई, संस्कृतिलाई तपाईँले यहाँसम्म लानु भएको छ, thank you पलजी भन्नुभएको थियो। त्यो सुन्दाखेरि चाहिँ अति नै खुसी लाग्थ्यो कि।
सिनेमामा पल र पूजाका अलावा हरिहर शर्मा, दिनेश टिसी, राजा राजेन्द्र पोखरेल, गणेश गिरी, सोनिका रोकाया लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। मनिष शाह र मिलन श्रेष्ठको सम्पादन, सौरभ लामाको छायाङ्कन, रामजी लामिछानेको कोरियोग्राफी र शैलेन्द्र प्रधानको ब्याकग्राउन्ड स्कोर रहेको सिनेमालाई सुदर्शन थापा र पूजा शर्माले मिलेर निर्माण गरेका हुन्। अमेरिका र नेपालमा छायाङ्कन गरिएको सिनेमा लाइफ इन एएलए को रिलिज मिति घोषणा गरिएको छ। अमेरिकाको विभिन्न सहरमा प्रदर्शन भइरहेको सिनेमा नेपालमा भने वैशाख 9 गतेबाट प्रदर्शनमा आउनेछ। बुधबार सिनेमाको निर्माण टिमले एक पोस्टर सार्वजनिक गर्दै रिलिज मिति घोषणा गरेको हो। सिनेमामा व्यास विशु, अकेसा विष्ट, शिल्पा मास्के, गौरव पहाडी, बुद्धि तामाङ, प्रकाश घिमिरे, लोकेन्द्र लेखकका साथै अमेरिकामा बसोबास गर्ने जोरिड विल्सन, श्याम भुजेल, जयेन्द्र चिलवाल लगायतकाको पनि अभिनय रहेको छ। सूर्य एन श्रेष्ठको निर्देशनमा निर्माण भएको सिनेमाको एलिस कार्की र प्रतीक पौडेलको सङ्गीत र प्रताप दास र कविता श्रेष्ठको स्वर रहेको छ। ब्यास इन्टरटेनमेन्टको प्रस्तुति रहेको सिनेमालाई व्यास विशुले निर्माण गरेका हुन्। संसार सुवेदी कार्यकारी निर्माता रहेको सिनेमामा अमेरिकाका लागि राजेन्द्र ठकुरी निर्माताको रूपमा छन्। दीपक ओली एसोसिएट निर्देशक रहेको सिनेमाका प्रोडक्सन म्यानेजर दीपक आचार्य र प्रदीप खत्री हुन्। भूपेन्द्र अधिकारी र उज्जवल ढकालको सम्पादन रहेको सिनेमामा कविराज गहतराज र सुरज श्रेष्ठको कोरियोग्राफी छ। निर्माण टिमले सार्वजनिक विज्ञप्ति अनुसार अमेरिका भन्दा पहिले नेपालमा रिलिजको लक्ष्य भए तापनि कोरोना महामारीका कारण ढिलो भएको उल्लेख गरिएको छ। अमेरिकामा दर्शकले निकै रुचाएको सिनेमाले नेपाली दर्शकबाट पनि राम्रो साथ पाउने निर्माण टिमले विश्वास राखेको छ। मुकुन्द भट्टको निर्माण तथा निर्देशन रहेको सिनेमा लप्पन छप्पन 2 को टेलर सार्वजनिक गरिएको छ। सिनेमामा टेलरमा समावेश संवाद र मेकिङ क्वालिटीले दर्शकको ध्यान खिच्ने देखिन्छ। नेपाल र विदेशमा छायाङ्कन गरिएको फिल्ममा अन्तर्देशीय ग्याङ्स्टर, राजनीति, अपराध र शक्तिको दूषित परिस्थितिलाई चित्रण गरिएको छ। टेलरले मुख्य पात्र निर्वाह गरेको चरित्रलाई पनि उजागर गरेको छ। एक्सन ड्रामामा शिव श्रेष्ठ, सौगात मल्ल, अर्पण थापा, अनुप विक्रम शाही, प्रकाश कुमार, स्वर्गीय दीपक छेत्री, सरिता गिरी, एन्जल श्रेष्ठ, अनिल खलान, राजेन्द्र विष्ट लगायतका कलाकारहरूको अभिनय रहेको छ। खिलेन्द्र राज तिमिल्सिनाको प्रस्तुति लप्पन छप्पन 2बाट शक्ति श्रेष्ठ, केरोलिना कोलिन्डा, सुपर गुरुङ, आना ढकाल, सिर्जना सिन्जा, रञ्जित बन्तल लगायतकाले अभिनयमा डेब्यू गर्दैछन्। सिनेमाको पटकथा र संवादमा निर्देशक भट्ट र सुनिल नेउरेले काम गरेका छन् भने पटकथामा अमित शर्माको पनि साथ छ। पुरुषोत्तम प्रधानले खिचेको सिनेमामा समुजित बास्कोटा, राजेन्द्र भट्ट, MR, RJ, Deepak RJ र बुलेट फ्लोको सङ्गीत छ। सिनेमा फागुन 20 गतेबाट रिलिज हुँदैछ। लप्पन छप्पन 2 नेपालसँगै हिन्दी, तमिल, तेलुगु, भोजपुरी र चाइनिज गरी 6 भाषामा रिलिज हुनेछ। सिनेमामा किङ योगी, दिलीप ओकेडाको कोरियोग्राफी छ भने हिमाल केसीसहित निर्देशक भट्टले एक्सन, निरज केसीले साउन्ड र मिलन श्रेष्ठले सम्पादनमा काम गरेका छन्। सिनेमा निर्माणमा गोल्डेन हिल्स पिक्चरसँग Royal Kumar Entertainment, EP Education Australia, Umi Group Europe र म्याक मिडियाले सहकार्य गरेका छन्। सुरज अधिकारी र प्रजापति शिवाकोटीको कार्यकारी निर्माण रहेको सिनेमामा चिजकुमार श्रेष्ठ, प्रकाश कुमार, निर्मल कुमार मिश्र र सन्तोष चन्द्र भक्रेल निर्माताको रूपमा छन्। सिनेमामा समीर खरेल क्रिएटिभ निर्माताको रूपमा रहेका छन् भने सहनिर्मातामा राजीव तामाङ, वेदबहादुर तामाङ, रानु तिमिला, ताराचन्द शर्मा र सुरज केसी छन्।
3 दशक अगाडिदेखि नेपाली चलचित्र क्षेत्रमा काम गर्दै आउनुभएका निर्देशक मदन घिमिरेसँग हामीले गरेको कुराकानी अबको प्रस्तुतिमा।
रङ्ग पत्रकारिताबाट निर्देशक बनेका थिए मदन घिमिरे। उनले 2039 सालमा कामना मासिकबाट रङ्ग पत्रकारिताको सुरुवात गरेका हुन्। उनै निर्देशक घिमिरेले 2044 सालबाट रङ्ग पत्रकारिता छोडेर निर्देशन यात्राको प्रारम्भ गरेका थिए। 2050 सालमा निर्देशनमा डेब्यू गरेका उनले त्यो बीचको करिब 2 दर्जन सिनेमामा मुख्य सहायक निर्देशकको रूपमा काम गरेका हुन्। निर्देशक घिमिरेले पहिलो पटक टेलिसिनेमा पूजाको निर्देशन गरेका थिए। यो टेलिसिनेमा नेपाल टेलिभिजनबाट प्रसारण भएको थियो।
त्यसपछि उनले समुद्र भट्टचन सिनेमा आमाको मायाबाट ठुलो पर्दाको सिनेमाको यात्रा प्रारम्भ गरेका थिए। यो सिनेमाले बक्स अफिसमा राम्रो व्यापार गरेपछि उनले लगातार घर संसार, कस्तो साइनो, माया नमार, माया बसेछ, मनमा माया, दादागिरी, दोस्ती, म छु नि तिम्रो, मस्ती, धड्कनभित्र, भागी भागी नजाऊ, स्वाभिमान, माया गर ल, मिस्टर डन, फैसला, फर्ज लगायतका 2 दर्जनभन्दा बढी सिनेमामा निर्देशन गरिसकेका छन्। घिम्रेको निर्देशनमा निर्माण भएको पछिल्लो समय प्रदर्शनमा आएका अधिकांश सिनेमा बक्स अफिसमा त्यति सफल भएन। त्यसैले पछिल्लो समय निर्देशक घिम्रे निर्देशनमा खासै सक्रिय छैनन्। उनै निर्देशकले पछिल्लो समय निर्देशन गरेको सिनेमा आँधी तुफान 2 प्रदर्शनको तयारीमा छ भने निर्देशक घिम्रे नयाँ सिनेमा दौड निर्माणको तयारीमा छन्। सिनेमाका अलावा थुप्रै म्युजिक भिडियो समेत निर्देशन गरिसकेका उनै निर्देशक घिम्रेसँग सिनेम्याक्सले गरेको कुराकानी अबको पालो।
सर्वप्रथम मेरा शुभचिन्तक दर्शक र मेरा फ्यानहरू सबैलाई मेरो हार्दिक नमस्कार छ। र आजसम्म म यो ठाउँमा जे जति छु यहाँहरूकै माया, यहाँहरूकै सद्भावना र पत्रकार मित्रहरू र सबै मेरा शुभचिन्तकहरूको कारणले म यो ठाउँमा छु। र विशेष गरी म सिभिल इन्जिनियरिङको विद्यार्थी भएर पनि मलाई अलिकति कला साहित्यमा बढी पहिलेदेखि नै रुचि थियो। त्यही अनुरूप 2039 सालदेखि मैले चाहिँ कामना मासिक जो चलचित्र सम्बन्धी पत्रिका पहिलो पत्रिका थियो, त्यो पुष्करलाल श्रेष्ठजी, स्वर्गीय पुष्करलाल श्रेष्ठजी ले चाहिँ नि दर्ता गर्नुभएको थियो। र झन्डै त्यसमा मैले 5 अङ्कदेखि झन्डै 32-34 अङ्कसम्म चाहिँ मैले त्यसमा काम गरेँ, झन्डै 10 वर्ष जति। त्यो मेरो कामको सुरुवात मैले भोलिन्टियर रूपमा त्यतिखेर जुन भूगोल पार्कमा बसेर पनि त्यो पत्रकारिता त्यसरी गरिन्थ्यो, अहिलेको जस्तो सुविधा सम्पन्न थिएन। र त्यो ठाउँबाट पत्रकारिता गर्दा गर्दै नेपाली चलचित्र उद्योगमा स्वर्गीय दीपक रायमाझी मेरो गुरुले चलचित्र भाग्यरेखाबाट चाहिँ मलाई मुख्य सहायक निर्देशकबाट चाहिँ एउटा काम सिकाउनु भएको थियो। र मैले भाग्यरेखामा गीतहरू पनि लेख्थेँ। म रेडियो नेपालमा 2039 सालदेखि एल्बमहरूमा गीत लेख्दै चलचित्रमा चाहिँ भाग्यरेखामा चाहिँ मैले दुईवटा गीत पनि लेख्ने मौका पाएँ र साथै त्यसमा मुख्य सहायक निर्देशक भएर काम गरेँ। र दर्जनौँ चलचित्रमा मुख्य सहायक निर्देशकको काम गरे पश्चात मैले इन्डिपेन्डेन्ट नेपाल टेलिभिजनको लागि एउटा पूजा सिरियल गरेको थिएँ, जुन सिरियलमा चाहिँ सुनिता खड्का र निर्मल शर्मा नायकको रूपमा प्रस्तुत हुनुभएको थियो भने त्यसमा अन्य कलाकारहरू पनि थिए। त्यो एउटा सिरियल मेरो पहिलो इन्डिपेन्डेन्ट सिरियल थियो। र यो सिरियलको लगत्तै मैले समुद्र भट्टचन दाईको चाहिँ चलचित्र आमाको माया गरेको थिएँ र जुन सर्वाधिक चर्चामा पनि रह्यो। त्यो अलिकति चलचित्र एउटा स्क्यान्डल पूर्ण पनि रह्यो र त्यो आमाको माया 50-51 सालमा चाहिँ रिलिज भएको थियो। यो आमाको मायापछि मैले निरन्तर नेपाली चलचित्र उद्योगमै काम गरेँ र झन्डै अहिले आँधी तुफान 2 31औँ चलचित्र हो भने मेरो दौड चलचित्र मेरो टाइटल दर्ता भएको छ र दौडसम्म आइपुग्दाखेरि मेरो 32औँ चलचित्रको रूपमा दौड आउनेछ। र यहाँसम्म आइपुग्दाखेरि मैले जति पनि चलचित्रहरू मैले गरेँ, दुईवटा चलचित्र आफैले पनि बनाएँ। स्वर्गीय रामकेश्वर बोगटी दाई र मैले मिलेर पनि स्वाभिमान र माया गर ल बनाएका थियौँ। र आजसम्म जति पनि चलचित्रहरू मैले एउटा कमर्सियल हिसाबले, एउटा लभको हिसाबले माया नमार जुन सर्वाधिक चर्चामा रह्यो र एक्सन प्रधान चलचित्रहरूमा रोज राणा, हाम्रो सुशील पोखरेल, जीवनदाता, दादागिरी, दोस्ती लगायत चलचित्रहरू र शिवगिरीको चलचित्र फैसला, फर्ज लगायतका चलचित्रहरू एउटा एक्सनमय र एउटा एक्सन प्रधान चलचित्रको रूपमा मैले पस्केको थिएँ भने माया नमार एउटा लभ स्टोरी चलचित्र जसमा रमित ढुङ्गाना, अमित ढुङ्गाना लगायतका कलाकारहरूले त्यसमा अभिनय गर्नुभएको छ। त्यो पनि एकदमै मेरो राम्रो र सफल एउटा चाहिँ साङ्गीतिक चलचित्रको रूपमा यहाँहरूले माया गरिदिनु भएको थियो। त्यस्तै घर संसार पनि मेरो पारिवारिक रूपमा चाहिँ सर्वाधिक चर्चित चलचित्रको रूपमा आयो र धेरै चलचित्रहरू मेरो सफल भएको छ, दर्शकहरूले बनाइदिनु भएको छ र दुई चारवटा चलचित्रहरू अलिकति केही कम व्यवसाय गरे। तथापि आजसम्म यो ठाउँमा यसरी यहाँहरूको माया पाइरहेको छु र मैले आदि तुफान 2 ममता श्रेष्ठको चलचित्रलाई लगभग यसको पोस्ट प्रोडक्सन अन्तिम चरणमा रहेको छ भने मेरो दौड चलचित्रको चाहिँ स्क्रिप्टिङको काम लगभग सकिएको छ, रिराइट गर्दैछु र यसको सङ्गीतमा अब हामी सङ्गीत गर्नको लागि मैले कुरा भइरहेको छ। केही नयाँ र केही पुराना स्रष्टा सङ्गीतकारहरूलाई लिएर यो चलचित्रमा सङ्गीतको काम हुनेछ भने अब चाँडै नै यो सकभर फागुनको अन्तिममा चाहिँ छायाङ्कनमा जाँदैछु। अब एउटा कुरा के भने अब हामीले त्यतिखेर जुन नेगेटिभमा चलचित्र खिच्नु पर्थ्यो, जस्तो स्टिल फोटोहरू आएको थियो पहिला सुरुमा हाम्रो नेपालमा, जसरी हामीले स्टिल खिच्थ्यौँ, फोटोहरू खिच्थ्यौँ, त्यसरी चाहिँ चलचित्रमा चाहिँ त्यो फुटेज त्यो नेगेटिभबाट चाहिँ हामीले सुट गर्थ्यौँ। र अब सिनेमास्कोप खिच्दाखेरि धेरै रिलहरू लाग्थ्यो, खर्चालु हुन्थ्यो। त्यही कारणले चाहिँ हामीले 16मा 35मा ब्लोअप गरेर चाहिँ चलचित्र आउने गर्थ्यो। र यो चलचित्र मैले पहिलोदेखि झन्डै 20-22वटासम्म चलचित्रहरू यही फर्मेटमा गरेँ, 16को फर्मेटमा चलचित्रहरू गरियो। र 16को फर्मेटमा चलचित्र गर्दाखेरि यहाँ चाहिँ हाम्रो पहिला पहिला त लुप डबिङहरू हुन्थ्यो होइन, त्यो पछि रक एन्ड रोल सिस्टममा डबिङ हुन थाल्यो। अनि यहाँ कामहरू अरू कामहरू हुन्थेन, धेरै कुराहरू कलर करेक्सनदेखि लिएर हामी धेरै कामको लागि चाहिँ हामी बाहिर मुम्बई, हामी छिमेकी मुलुकमा गएर त्यहाँ काम गर्नु पर्थ्यो। ब्याकग्राउन्ड म्युजिक, त्यहाँको अप्टिकल कामहरू, नेगेटिभ कटिङदेखि लिएर हरेक कामहरू हामी मुम्बईमा गएर त्यहाँ काम हुने गर्थ्यो, यसको ब्लोअपहरू गर्थ्यो हुन्थ्यो भनेदेखि पछि अब यो फर्मेटबाट हामी अलिकति डिजिटलमा आयौँ, 2K format, त्यसपछि रेड क्यामेरा, यसको अहिले थुप्रै सम्पन्न सुविधा सम्पन्न यसका प्रविधिगत कुराहरू, जस्तो ड्रोनबाट हामीले त्यो क्रेनबाट खिच्थ्यौँ त्यो सर्टहरू अलिकति राम्रो बनाउनुको लागि। अहिले क्रेन पनि नेपालमा पहिला एक दुईवटा मात्रै थियो, त्यति क्रेनको पनि डेट मिलाउनु पर्थ्यो। त्यस्तो प्रविधिबाट हामी हुर्किँदै आज यो ठाउँसम्म आइपुग्दाखेरि अहिले अब ड्रोन पनि विभिन्न चाहिँ नि उसको अब 4K, 5K, 6K, 7K, 8K अहिले गरेर यो जुन एउटा प्रविधिगत एउटा राम्रो क्यामेरामा पनि म्युट हुने खाले रेजुलेसन युक्त ड्रोनको पनि हामी नेपालमा भित्रिसकेको छ। अहिले धेरै प्रविधिहरू धेरै सुविधा सम्पन्न छ र अहिलेका साथीहरूले धेरै साथीहरूले पढेर केही गरेर अलिकति अध्ययन गरेर पनि यो क्षेत्रमा लाग्नु भएको छ र अहिले धेरै सुविधा सम्पन्न छ। पहिलाको जति दुःख थियो, जति दुःख अहिलेको ट्रेन्डमा छैन अहिलेको नयाँ मान्छेहरूलाई। गीत त अब पहिलेदेखि नै म अहिले साहित्य, म इन्जिनियरिङ फिल्डको विद्यार्थी भए पनि पहिलेदेखि नै म गीतहरू लेख्थेँ, कविता, कथाहरू। राष्ट्रिय स्तरको पत्रिकाहरूमा मेरो कविताहरू, कथाहरू छापिन्थ्यो, गीतहरू छापिन्थ्यो। मधुपर्क, गरिमा लगायतका स्तरीय नेपालको गरिमामय पत्रिकाहरूमा मेरो लेखहरू छापिन्थ्यो होइन। त्योहरूमा अहिले पनि छापिन्छ। अब मैले फुर्सद हुँदाखेरि लेख्दाखेरि उहाँहरूले माग्नुहुन्छ अथवा मैले लगेर दिन्छु, छापिने गर्छ। केही अलिक कम हुन्छ समयको व्यस्तताले गर्दाखेरि। तथापि अब गीत त मैले 2039 सालदेखि नै रेडियो नेपालमा धेरै गीतहरू लेखेको छु। त्यहाँ पहिला अहिलेको जस्तो जे लेखे पनि गीत हुन्थेन। त्यतिखेर एउटा गीतकारहरूको चाहिँ एउटा बोर्ड थियो। त्यहाँ बोर्डमा चाहिँ विभिन्न व्यक्तित्वहरू, स्रष्टाहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ त्यो गीत प्रसारण गर्न उपयुक्त छ छैन र अथवा सच्याएर लेखेर ल्याउनुहोस् भनेर त्यस्तो किसिमले चाहिँ त्यहाँ पास हुनु भएपछि मात्रै त्यो रेकर्ड गर्ने प्रविधि थियो। अनि पछि पछि भएपछि धेरै रेडियो अडियो माध्यमहरू धेरै खुले र चाहिँ त्यो अहिले पहिला गीत लेख्न गाह्रो पनि थियो अनि त्यो पास गर्नुपर्ने हुन्थ्यो। पास गरेको गीतलाई मात्रै हामीले रेकर्ड गर्नु पाउँथ्यौँ भन्ने पछिल्लो पिरियडमा अब जे लेखे पनि गीत हुन थालेको छ। तथापि मैले त्यसरी लेखेको छैन, एउटा राम्रो र स्तरीय गीतहरू नै श्रोता स्रष्टाहरूले मलाई राम्रै माया दिनुभएको छ र मैले 100-150वटा जति चाहिँ गीतहरू एल्बम रेडियो नेपाल र यो चलचित्रहरूमा लेखेको छु। धेरै गीतहरू श्रोताहरूले अहिले टिकटकमा धेरै गीतहरू पहिलाका गीतहरू पनि भाइरल भएका छन् र धेरै राम्रा राम्रा गीतहरू गीत सङ्गीतहरू सिर्जना भएका छन्। ती गीतहरू मन पराइदिनु भएको छ दर्शकहरूले। अहिले अब मैले अब कथा, कविता, गीतहरू त लेख्थेँ नै र अहिले पछिल्लो समय मैले अलिकति अगाडि मैले लेखेर अधुरो छोडेको एउटा सामाजिक उपन्यासलाई पनि मैले अहिले प्रकाशनको क्रममा, प्रकाशन हुने क्रममा रहेको छ। यसको चाहिँ सम्पूर्ण तयारी भएको छ। अब यसलाई प्रेसबाट छापेर हामी चाहिँ मेरा दर्शक शुभचिन्तकहरूमाझ ल्याउने कोसिस गर्दैछु।
एउटा सामाजिक उपन्यासको रूपमा आउनेछ यो मनबहादुर भन्ने यसको शीर्षक रहेको छ। र हाम्रो देशमा हामी जो कोही पनि हामी अगाडि जो दौडिन्छ त्यसको मात्रै पछाडि हामी दौडिने क्रम रहेको छ। र यस्ता पात्रहरू छन् हाम्रा, यस्ता पीडित र दुखित ऊहरू छन् नेपालमा होइन। ती त्यस्ता व्यक्तित्वहरू, त्यस्ता मनबहादुरहरू जो अनेकौँ मनबहादुरहरूको प्रतिनिधि पात्र, त्यसको मनमा चुलिँदै गढ्दै बसेको त्यो सगरमाथाभन्दा अल्को दुःख पीडाका चोटका लक्पाहरूले चुलिएको सगरमाथामा आजसम्म कसैले पनि खुसीको झन्डा गाडेको छैन। त्यो सगरमाथा आजसम्म कसैले पनि आरोहण गरेको छैन। यो विषयको अलिकति भास्ट सामाजिक विषयमा चाहिँ मैले एउटा उपन्यास तयार गरेको छु। यो चाहिँ दर्शकहरू माझ आइसकेपछि पक्कै पनि अलिकति फरक शैलीको छ। किन भन्दाखेरि पनि यसमा चाहिँ पहिला हामीले गीतिकथाहरू रेडियो नेपालमा धेरै गीतिकथाहरू मैले प्रस्तुत गरेको छु, धेरै लेखेको छु। र यो उपन्यासको शैलीमा गीती शैलीमा पनि त्यो गीत र उपन्यासको शैलीमा यो किताब आउनेछ। अलिकति अध्ययनमूलक पनि हुनेछ यो स्रष्टाहरूलाई। म्युजिक भिडियोहरू खास विशेष गरी मैले चलचित्र गर्दा गर्दै पनि एक दुईवटा म्युजिक भिडियोहरू गरेको छु। ती म्युजिक भिडियोहरूमा अब अहिले पनि हेर्दाखेरि त्यो म्युजिक भिडियोहरू त्यतिखेर क्रेन सेन राखेर अलिकति प्रविधिगत हिसाबले पनि अहिले त धेरै सुविधाहरू सम्पन्न छ। त्यो भएको हुनाले केही सामाजिक हिसाबको मेरो भक्तपुरलाई चिनाउँ भन्ने हिसाबले पनि मैले म्युजिक भिडियोहरू बनाएको छु होइन। अनि त्यसै गरी अब अलिकति कोरोनाको उसमा अलिकति केही कुराहरू सामाजिक क्षेत्रहरूमा पनि त्यो किसिमको सम्प्रेषणहरू गरेको छु। मैले धेरै भिडियोहरू बनाएर मैले सामाजिक सञ्जालमा अपलोड गरेको छु होइन। कोरोनाका डक्टरहरूसँग समन्वय गरेका डक्टरहरूका इन्टरभ्यूहरू, डक्टरहरूसँगको कुराकानी र कोरोनाले हामीलाई यसो गर्छ तर यसरी सजग हुनुपर्छ भन्ने चेतनामूलक भिडियोहरू पनि मैले अपलोड गरेको थिएँ, गरेको छु। र त्यो सिलसिलामा केही सम्मानपत्रहरू पनि पाएको छु मैले ती किसिमका कार्यहरूबाट, ती सामाजिक सेवाहरूको कार्यबाट पाएको छु भने अब यो म्युजिक भिडियोमा चाहिँ केही पछिल्लो समय अलिकति अब राम्रो म्युजिक भिडियो बनाइदिनुहोस् भनेर स्तरीय अलिकति राम्रो कलाकारहरू लिएर चाहिँ केही गरिरहेको छु। अब यो चाहिँ फुर्सद हुँदा निरन्तर आफ्नै एल्बमको पनि मैले दुई तिनवटा गीतहरू रेकर्ड गरेर दुईवटा जति आफ्नै एल्बमको गीतको पनि म्युजिक भिडियो अहिले गरिरहेको छु। पछिल्लो समय अहिले म तिम्रै हुँ भर्खरै अस्ति कालिन्चोक लगायतका ठाउँहरूमा, रमणीय ठाउँहरूमा म्युजिक भिडियो गरेर आएको छु। यसमा किकी अधिकारी र निकी शर्माले चाहिँ जुन मोडल गर्नुभएको छ भने यसमा गीत र निर्देशन मेरै रहेको छ। यसमा रामेश्वर हुमागाईले छायाङ्कन गर्नुभएको छ भने यो गीत चाहिँ मैले चाँडै नै दर्शकहरू समक्ष ल्याउने छु, जसमा रानी शाक्य र प्रकाश तिमल्सिनाले स्वर दिनुभएको छ। प्रकाश तिमल्सिना भनेको त्यस्तो व्यक्ति हो जो व्यक्ति 21 भाषा भाषी अन्तर्राष्ट्रिय भाषामा चाहिँ गीत गाएर वर्ल्ड रेकर्ड राख्ने तर्खरमा चाहिँ उहाँ लागिरहनु भएको छ। र उहाँ जस्तो गायकलाई पनि यो मैले आफ्नो एल्बममा समेट्न पाएको छु, मलाई खुसी लागेको छ। सोसल वर्कमा त पहिल्यैदेखि नै केही स्कुलदेखि नै हामीले अलिकति केही मान्छेहरूलाई सहयोग गर्नुपर्छ, अलिकति हामीले पढ्दाखेरि अर्कोलाई गर्नुपर्छ। खुसीमा त सबै ताली बजाउने मान्छेहरू हुन्छन्, दुःख पीडामा बसेका मान्छेहरूलाई पनि सहयोग गर्नुपर्छ, आफूले सकेको योगदान दिनुपर्छ अथवा आफूले सहयोग गर्नुपर्छ भन्ने विचारकै मान्छे हुँ म। र विशेष गरी क्लिनिकको जुन कुरा ल्याउनु भयो यहाँले, हामीले हनुमन्ते सफाइमा चाहिँ झन्डै सयौँ हप्तासम्म मैले कन्ट्रिब्युसन गरेको छु। झन्डै 2-3 वर्ष त्यसमा हनुमन्ते सफाइको क्याम्पमा त्यसमा विभिन्न नेतागणदेखि लिएर विभिन्न सामाजिक व्यक्तित्वहरूदेखि लिएर यसमा सैनिक, प्रहरी लगायत सम्पूर्ण व्यक्तित्वहरू जो जति पनि व्यक्तित्वहरू हुनुहुन्छ सबै सम्पूर्णले चाहिँ हाम्रो ठाउँ सफा राख्नुपर्छ, हाम्रो ठाउँ सफा भयो भने स्वच्छ वातावरण हुन्छ, हरियाली प्रवर्धन लगायतका कुराहरूमा हामीले ध्यान दिनुपर्छ। सरसफाइ नै हाम्रो महत्त्वपूर्ण स्वास्थ्यको लागि चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो भन्ने हिसाबले चाहिँ यसमा लागि थियो। र विशेष गरी हाम्रो नवल खड्का चलचित्र सङ्घको कलाकार सङ्घको अध्यक्ष हुँदादेखि नै हामीले चाहिँ नि बागमती सफाइमा पनि केही समय हामीले त्यसमा पनि कन्ट्रिब्युसन गरेको छौँ। त्यो हिसाबले पछाडि हनुमन्ते सफाइ अभियानमा जुन किसिमको हाम्रो एउटा त्यो अभियानमा मान्य महेश बस्नेतज्यूले जुन किसिमको एउटा सल्लाह र एउटा महत्त्वपूर्ण भूमिकाले यो हनुमन्ती नदी सफाई अभियानमा पनि तपाईँहरू जस्तो संस्थाहरू, तपाईँहरू जस्तो कलाकारहरू चाहिँ लाग्नुभयो भने पक्कै पनि केही राम्रो समाजले समुन्नत समाज र समुन्नत भक्तपुर बनाउनको लागि एउटा ठोस योगदान हुन्छ भन्ने हिसाबले उहाँले आग्रह गर्नुभयो। त्यो अनुसार नै हाम्रा धेरै साथीहरू, धेरै साथीभाइहरू लागेर हामीले त्यो हनुमन्ती सफाई अभियान, राजमार्ग सफाई अभियानमा हामी लाग्यौँ र कतिपय राजमार्ग सफाई अभियानको सिलसिलामा हामीले केही सवारी दुर्घटनाहरू भएका पनि मान्छेहरू भागेर अल्पत्र परेको सडकमाहरू पनि उद्धार गर्दा गर्दै त्यो जो सवारी साधन हामीले थाहा नपाउने किसिमका चाहिँ ऊ थिए। अब त्यो पछिल्लो समय हामीले झन्डै 4वटा जति क्यामेरा हामीले त्यही हनुमन्ती सफाई अभियानका विभिन्न हामी व्यक्तित्वहरू मिलेर हामीले ठाउँ ठाउँमा काल्चा खोला माथि नलिनचोक र विभिन्न ठाउँमा चाहिँ हामीले 4वटा चाहिँ क्यामेरा, सिसी क्यामेरा पनि राखेका थियौँ। किनकि फोहोर गर्नेहरूले फ्याँकेको फोहोरहरू पनि त्यहाँ कसले फ्याँक्यो भने चाहिँ हामीले देख्थ्यौँ र सवारी साधनले पनि कुन चाहिँ सवारी साधनले त्यो मान्छेहरूलाई ठक्कर दियो अथवा अर्कोलाई उ गर्यो, अकुपाइज गर्यो अथवा त्यस्तो गर्यो, ती किसिमका कुराहरूमा पनि हामीले एउटा सडक दुर्घटना न्यूनीकरणमा पनि केही अभियान गरौँ भनेर त्यो हिसाबले पनि सामाजिक सेवामा चाहिँ काम गरेका थियौँ। र पछिल्लो समय अहिले धेरै ठाउँमा एउटा प्रविधिगत हिसाबले महँगो खालको क्यामेराहरू अहिले ट्राफिकले, प्रहरीले राखेको छ। किनभने त्यो सुरक्षा दृष्टिकोणले पनि र यो सवारी दुर्घटना न्यूनीकरणको हिसाबले पनि अहिले धेरै अग्र उसमा छ। यो किसिमको सबै सिसी क्यामेराले हाइवे क्षेत्रका धेरै ठाउँहरूमा त्यो राखेको छ। त्यो हाम्रो अभियानले चाहिँ त्यो सोच राखेको थियो पहिला सुरुमा। पहिलो कुरा त हामी पहिलो लकडाउनमा धेरै मान्छेहरू त्रसित भएका थियौँ। धेरै मान्छेहरू, कति मान्छेहरूले विभिन्न किसिमका सुसाइडका घटनाहरू पनि हामीले सुन्यौँ। धेरै भोकै परेका, अल्पत्र परेका यात्रीहरूलाई पनि हामीले धेरै केही आफ्नो ठाउँबाट सहयोग गरेका थियौँ र धेरै महानुभावहरूले त्यो गर्नु पनि भयो। र दोस्रो लकडाउन भयो। दोस्रो लकडाउनसँगै अलिकति केही यो होइन रहेछ भनेर अलिकति आफ्नो सामाजिक दूरी, आफ्नो आफ्नो स्वास्थ्यमा ध्यान दिँदै केही मान्छेहरूले उ गरे। र अहिले तेस्रो भेरिएन्ट, तेस्रो लकडाउनमा पनि मान्छेहरूलाई केही कुराहरू अब जुन खोप लगायो भने अथवा यस्तो सामाजिक हिसाबले हामीले केही कुराहरू हामीले मान्यौँ र उ गऱ्यौँ भने यो रोग त्यत्तिकै हामी निर्मूल गर्न सक्छौँ, यसलाई केही होइन भनेर त्यो हिसाबले लाग्नु भएको छ। तथापि हाम्रो यति थर्ड भेरिएन्टसम्म आइपुग्दाखेरि, यो तेस्रो लहरसम्म आइपुग्दाखेरि नेपाली चलचित्र उद्योग मात्र होइन, धेरै उद्योगहरू, धेरै साथीहरू, धेरैलाई चाहिँ उद्योग धन्दाहरूलाई असर पारेको छ। र नेपाली चलचित्र उद्योगलाई त अब धेरै हलहरू बन्द हुने स्थितिमा पुगेको छ। कति हलहरू बन्द भएका छन् र खुलेका हलमा पनि अहिले मान्छेहरू आएका छैनन्, किनभने अब मान्छेहरू आउन समय लाग्छ। केही चलचित्र, धेरै चलचित्रहरू बनेर थन्केको स्थिति छ। अब यो चलचित्र चलाउनको लागि, नेपाली चलचित्र उद्योगलाई चलायमान बनाउनको लागि विभिन्न सङ्घ संस्था छन्, विभिन्न यो चाहिँ नेपाल चलचित्र विकास बोर्ड छ, सञ्चार मन्त्रालय छ, यी विभिन्न निकायहरूबाट एक भएर चाहिँ लाग्नुपर्छ। किनभने यो दुःख पर्दा यो नेपाली चलचित्र उद्योग बचाउनको लागि सबैले सहकार्य गरेर अगाडि बढ्नु जरुरी छ र नेपाली चलचित्रलाई माया गर्नु पर्यो। चलचित्र विकास बोर्ड, सञ्चार मन्त्रालयले पनि हिन्दी चलचित्रलाई भन्दा नेपाली चलचित्रलाई प्रमोट गर्नु पर्यो। जबकि नेपाली चलचित्र चलाउँछु भनेर चाहिँ स्वीकृति लिएको हुन्छ भने अब हिन्दी चलचित्रलाई चाहिँ सेकेन्ड प्रायोरिटीमा राख्नु पर्यो। आफ्नो राष्ट्रिय चलचित्रहरूले चाहिँ मान्यता दिनु पर्यो र माया गर्नु पर्यो त्यो हिसाबले। र राम्रो र स्तरीय चलचित्र बनाउनको लागि पनि हामी जस्तो संस्थाहरूले र नयाँ साथीहरूले पनि नेपाली चलचित्र अब त्यत्तिकै चल्दैन, दर्शकहरूलाई हामीले झुक्क्याउनु पनि हुँदैन एउटा राम्रो चलचित्र बनाउनुको लागि। किनभने हामीले बलिउड, हलिउडसँग चाहिँ मतलब हामीले कम्पिटिसन गरिरहनु परेको छ। त्यो स्थितिमा चलचित्र स्तरीय बनाउनको लागि पनि हामीले पहिला गृह कार्य गर्नु पर्यो भने सङ्घ संस्थाहरूमा जति पनि साथीहरू बस्नु भएको छ, जति पनि साथीहरू हुनुहुन्छ, निष्क्रिय बस्दिनु भएन। नेपाली चलचित्र उद्योगलाई चलायमान बनाउनको लागि एउटा मतलब एउटा कार्यनीति नै तयार गरेर अनि नेपाली चलचित्र उद्योगको पहिलो कुरा त के भने यो बक्स अफिस लागू भएको छैन, बक्स अफिस एउटा नाम मात्रको भएको छ, त्यसलाई चाहिँ एउटा सेन्ट्रल सर्भरको अवधारणा चाहिँ राख्नु पर्यो। गभर्मेन्ट बेसले त्यो सेन्ट्रल सर्भर राखिएको खण्डमा कर छलीको लागि पनि कर छलिँदैन, राजस्व पनि कलेक्सन हुन्छ भनेदेखि नेपाली चलचित्र निर्माताहरूको हक हित र कलाकार तथा प्राविधिकहरू समष्टिगत यो क्षेत्रमा लाग्ने मान्छेहरूको पनि हक हित, गीत सङ्गीत लगायत सम्पूर्ण यो म्युजिक भिडियोदेखि लिएर हरेक कुराहरूमा चाहिँ मान्छेहरू सेन्ट्रल सर्भरको अवधारणा आएपछि मान्छेहरू ठगिँदैनन् र स्रष्टाहरू ठगिँदैनन्। सबैलाई समुचित राम्रो विकास र नेपाली चलचित्र उद्योगलाई चलायमान बनाउनको लागि तुरुन्तै नभए पनि केही राम्रा कुराहरू आयो। यो सेन्ट्रल सर्भरको अवधारणा आइसकेपछि पक्कै राम्रो हुन्छ र चलचित्र पनि हलमा जति चल्छ चलाएर, किनभने त्यो सर्भरको हिसाबले पनि एउटा सेन्ट्रल सर्भरमा कहाँ कति कसले हेऱ्यो त्यो सबै कुराहरू चाहिँ रेकर्ड एउटा डाटा सेन्ट्रल सर्भरको माध्यमबाट चाहिँ आयो भने पक्कै पनि नेपाली चलचित्र उद्योगमा लागि पर्ने, नेपाली चलचित्र उद्योगमा बाँच्ने, आजसम्म यो नेपाली चलचित्र उद्योग भनेर लाग्ने हामी जस्ता स्रष्टा र आम अब भोलि आउने नयाँ पिँढी कलाकार तथा यो क्षेत्रमा लाग्ने पत्रकार साथीहरू सबैको हित र कल्याण हुन्छ। सबैलाई चाहिँ म दस औँला जोडेर नमस्कार। म मदन घिमिरे। मैले जति जे जानेर म 2039 सालदेखि पत्रकारिता गर्दै 50-51 सालबाट इन्डिपेन्डेन्ट नेपाली चलचित्र उद्योगको निर्देशक, गीतकार र अहिले पछिल्लो समय केही सामाजिक सङ्घ संस्था र सामाजिक कार्यमा पनि लाग्दै आएको छु। र हामीले सुख पर्दा मात्रै ताली बजाउन र खाका ओढ्नको लागि जानु हुँदैन, दुःख पर्दा पनि नेपाली चलचित्र उद्योग या सामाजिक सेवामा हामी लाग्नुपर्छ र यहाँहरूको माया निरन्तर रहिरह्यो भने पक्कै पनि हामीले राम्रो स्तरीय र राम्रो चलचित्र बनाउनको लागि र सामाजिक कामको लागि चाहिँ हामी अगाडि निरन्तर लागिरहनेछौँ। बस यहाँहरूको माया चाहियो।
यिनै विविध सामग्रीका साथसाथै मैले कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। म र मेरो सम्पूर्ण टिम आगामी सातासम्मको लागि बिदा चाहन्छ। नमस्ते।